नमस्कार दर्शकवृन्द, जोतिष् दर्शन कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। जोतिष् दर्शन कार्यक्रम हरेक दिन बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् जोतिष् दर्शनबारे बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको विगत वर्तमान भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोनमा फोन गरेर, मोबाइलमा एसएमएस पठाएर जन्ममिति, समय, स्थान बताउनुहोस्। हामी तपाईको विगत वर्तमान भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोन सम्पर्क नम्बर 081526388, बागेश्वरी टेलिभिजन स्टुडियो बिहान 7 बजेदेखि 7:30 बजेसम्म, बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र कोलपुर एनटिभी रोडको पूर्वपट्टि दोस्रो तला, नेपालगञ्ज उपमहानगरपालिका 20 राजा एयरपोर्ट हिमाली टोलमा पनि बागेश्वरी ज्योतिषालयको अफिस रहेको छ। तपाईहरू आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्बन्धित गुरुको फोन नम्बर 9868163536मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। हाम्रा आदरणीय दर्शकवृन्दहरू, अब सुरु गरौँ आजको जोतिष् दर्शन कार्यक्रम। यस्तै तपाईहरू पनि आफ्ना सन्तति जो कोहीको बारेमा पनि विगत वर्तमान भविष्यको बारेमा चिना बनाउन, सच्याउन, लेख्न, घरका वास्तुशास्त्रमा पनि झ्याल, ढोका, toilet, bathroom, kitchen room, study room, guest room, हैन, यस पूजा कोठा, विभिन्न घरका वास्तुशास्त्र सम्बन्धी विभिन्न वर वधुको विवाह, कुण्डली मिलान, हैन, रोग दोख शोक कुनै चिजको बारेमा, स्वदेश विदेशको यात्राको बारेमा, भविष्यको बारेमा, केहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। बागेश्वरी ज्योतिषालयले समय उपलब्ध गराइदिनेछ। तपाईहरूकै जीवनको बारेमा, तपाईहरूकै जगतको बारेमा, तपाईहरूकै संसारको बारेमा यस जोतिष् दर्शन कार्यक्रमले तपाईहरूकै जीवनको बारेमा सहयोग गरि नै रहेको छ। दर्शकवृन्द, मानिसको जीवनमा विभिन्न समयमा विभिन्न समस्याहरू पनि आउने गर्दछन् र तिनीको समस्याको समाधान पनि भएको हुन्छ। तर के छ त भन्दाखेरि हामीले कुनै समस्या आउनुभन्दा आउनै नदिनु र हामीलाई कुनै रोग लागेर हामीले औषधि खानुभन्दा हामीलाई कुनै रोग लाग्नै नदिनु राम्रो र रोग लागिसकेर उपचार गर्यो र औषधि खाएमा ठिक पनि हुने गर्दछ। हो, यस्तै हाम्रो जीवनमा नवग्रहहरूले मानिसको जीवनमा विभिन्न समस्याहरू पनि ल्याइदिने गर्दछ। यसरी नै 7 दिनमा 27 नक्षत्र, 30 दिनको महिना, 12 महिनामा एक वर्ष को चक्रिय कर्म घुमि नै रहन्छ। यसरी नवग्रहहरू पनि हाम्रो भाग्य कुण्डली चिना दशा, महादशा, अन्तर्दशा र त्रिभागी दशामा घुम्ने गर्दछन्। यसरी कुन कुन ग्रहले मान्छेलाई कहिले कहिले के कस्ता समस्याहरू ल्याइदिन्छन् हो हामीले जानेका छौँ, बुझेका छौँ। हामीले कुनै अपराध गरेमा सजाय पाउँछौँ। तर कोही व्यक्तिले देखेर जानेर बुझेर पनि के हुन्छ त त्यस्तो वातावरण सिर्जना गरिदिन्छन् यी ग्रहहरूले। त्यसबारे पनि तपाईहरू जान्ने बुझ्ने कोसिस गर्नु। यस्तै विभिन्न दर्शकहरूले विभिन्न ठाउँबाट एसएमएस पठाउनु भएको छ, ती एसएमएसहरू हामी वाचन पनि गर्नेछौँ। एसएमएसतर्फ लागौँ। यस्तै 2068 साल 5 महिना 23 गते बिहान 4:20 डोल्पा जिल्ला जन्मेको गुरु, मेरो नाम राशि नक्षत्र के हुन्छ र मैले अहिलेसम्म आफ्नो नाम भूपेश भनेर राखिरहेको छु र हेरिरहेको छु, मेरो विगत वर्तमान भविष्यको बारेमा जान्न चाहन्छु भनेर उहाँले भन्नुभएको छ। अब हेरौँ उहाँका दशा ग्रहहरू र उहाँको भाग्य कुण्डलीमा के कस्तो रहेछ, म हेरेर बताउने कोसिस गर्दैछु। 2068 साल 5 महिना 23 गते बिहान 4:20 डोल्पा जिल्लाको जन्म भन्नुभएको छ। 2068 साल 5 महिना 23 गते बिहिबारको जन्म रहेको छ। राशि चाहिँ मकर राशि, श्रवणा नक्षत्र पहिलो चरण खखा खीबाट नाम उठेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। राशि चाहिँ मकर राशि रहेको छ। अब तपाईहरूका भाग्य कुण्डली ग्रह दशा चिनामा के कस्तो स्वभाव रहेछ, तपाईले के कति पढ्न सक्नुहुने रहेछ, तपाईको सरकारी जागिरको योग छ छैन र तपाई के कस्तो स्वभावको हुनुहुन्छ म बताउने कोसिस गर्छु। लग्न स्थानमा कुनै ग्रह छैन, द्वितीय स्थानमा गएर बुध सूर्य र शुक्र गएर बसेको छ। द्वितीय स्थानमा बसेको शुक्र बुध सूर्यले के गर्छ? सरकारी जागिरको योग, बुधातिथि योग, भाग्यलाई उच्च बनाउँदछ र सौभाग्यशाली बन्न सक्नुहुनेछ। दोस्रो स्थानमा यस्ता शुभ ग्रहहरू गएर बस्दिएको खण्डमा तपाईलाई सरकारी जागिरको सुनिश्चितता, भोलि बिहान सरकारी जागिरको खाएर उच्च ओहदामा पुग्ने योग चाहिँ बनाएको छ शुक्र, सूर्य र बुधले। यसरी विभिन्न विद्वानहरूको, विभिन्न उच्च श्रेणी अधिकारीहरूको कुण्डलीमा पनि बुध, शुक्र र सूर्य बसेको खण्डमा त्यस्तो भेटिन आएको छ। त्यस्तै तपाईको कुण्डलीमा पनि भेटिएको छ। तेर्सो स्थानमा गएर शनि बसेको छ। तेर्सो स्थानमा गएर बसेको शनिले अलिकति पैतृक सम्पत्तिमा नोक्सान गर्छ, हातखुट्टाहरू भाँचिन सक्छ अथवा चोटपटक लाग्न सक्छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा गएर राहु बसेको छ। पञ्चम स्थानमा गएर बसेको राहुले के भन्छ त अलिकति पेट सम्बन्धी रोगी गराउँछ र आफ्नो पढाइमा हार्ड विषय अध्ययन गर्नुपर्ने, साइन्स सम्बन्धी, डाक्टर सम्बन्धी, इन्जिनियर, पाइलट सम्बन्धी अध्ययन गर्नुपर्ने, त्यस्तो हार्ड विषयमा अध्ययन गर्ने योगहरू बनाएको छ। छैटौँ स्थानमा कुनै ग्रह छैन। सप्तम स्थानमा गएर चन्द्रमा बसेको छ। सप्तम स्थानमा गएर बसेको चन्द्रमाले के छ भने केन्द्रिक योग बनाएको छ। चन्द्रमाले के त भन्दाखेरि जति नै पैसा भए पनि, धनधान्य भए पनि गरिबताको आकलन गर्ने, गरिबताको सिर्जनाहरू देखाइदिने बानी व्यवहारहरू त्यस्तो गर्दछ। यो केन्द्रिक योग भनेको बिहान बिहान तपाईँले आमाको खुट्टामा डोहोर्नुहोस् र आमाले पनि भित्र हृदयदेखि आशीर्वाद दिएर तपाईँको छोरालाई खुट्टामा डोहोर्न लाउनुहोस्। यो केन्द्रिक योग हटेर जानेछ। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा कुनै ग्रह छैन। भाग्य स्थानमा गएर बृहस्पति बसेको छ। भाग्य स्थानमा गएर बसेको बृहस्पतिले के छ त भन्दाखेरिमा अलिकति सुख, वैभव, विभिन्न कृतिहरू फैलाउने, राम्रा कार्यहरू गर्ने योगहरू पर्दछ। र भाग्य स्थानमा बसेको बृहस्पतिले के भन्छ, अलिकति कुलदेवताको दोष देखिएको छ। अलि आफ्नो कुलदेवतालाई तपाईँले अत्यधिक रूपमा पूजापाठ गर्ने गर्नुहोला, अथवा कुनै समयमा कहीँ जानुहुन्छ भने आफू जानुभन्दा अगाडि कुलदेवतालाई ध्वजा बान्ने, अथवा कुनै शुभ कार्य गर्नु खोज्नुहुन्छ भने कुलदेवतालाई तपाईँले अत्यधिक रूपमा मान्नुपर्नेछ। दशौं स्थानमा गएर, एघारौँ स्थानमा गएर केतु बसेको छ। एघारौँ स्थानमा गएर बसेको केतुले के भन्छ भने विभिन्न कृतिहरू फैलाउने, राम्रा शुभ कार्यहरू गर्ने, राज्यबाट मान पदवीहरू प्राप्त गर्ने। बाह्रौँ स्थानमा गएर मङ्गल बसेको छ। तपाईँ माङ्गलिक हुनुहुन्छ। बाह्रौँ स्थानमा गएर बसेको मङ्गलले के भन्छ त भन्दा अलिकति हड्डी सम्बन्धी रोगी गराउँछ भनेर भनिएको छ। र बाह्रौँ स्थानमा गएर मङ्गलले के छ भन्दाखेरि माङ्गलिक हुनुहुन्छ। तपाईँले विवाह गर्दाखेरि मङ्गल माङ्गलिक मिलाएर कुण्डली मिलान गरेर विवाह गर्नुहोला, उपयुक्त हुनेछ। यसरी पञ्चम स्थानमा र एघारौँ स्थानमा यस्ता पापी ग्रहहरू राहु केतु ग्रह गएर मिलिदिएको खण्डमा भोलि बिहान विदेशी नागरिक 3-4 वर्षमा गएर उतै विदेशतिर अस्ट्रेलिया जापानतिर गएर बसेमा उतैको सिटिजन नागरिक बन्ने योग पनि तपाईँको परेको छ। तपाईँको एउटा केन्द्रिक योगको विधि गर्नुहोस्, सम्पूर्ण कुराको सम्पन्न हुने, सुखी हुने देखिन्छ। अहिले तपाईँ चाहिँ 7-8 वर्षको हुनुभयो। अहिले तपाईँको त्रिभागिरी योगिनी दशामा सूर्य ग्रह मङ्गला चल्दैको छ। अलिकति खेल्ने, पढ्न मन नलाग्ने छ, तर अहिले चाहिँ पढ्न मन लागेको छैन भनेर चाहिँ नसोच्नुहोस्। पछि तपाईँको पढाइ चाहिँ 12 वर्ष पुगिसकेपछि सुर्देर जाने योग देखिन्छ। अहिले अलि मङ्गल ग्रह चलेको हुँदा अलि चकचकहरू गर्ने र पढाइमा ढिला सुस्ती भइरहेको छ। तपाईँ 12 वर्ष कटेर जानुभयो भने तपाईँको जिन्दगी समृद्धमय बन्न सक्नेछ। तर भाग्य छ भने ढोकामा दुध दुहुन नखोज्नुहोस्, प्रयास गर्नुहोस्, अवश्य पनि तपाईँ सफल हुनुहुन्छ, तपाईँ उच्च अधिकारी बन्ने योग छ। यस्तै दर्शकवृन्द, अन्य श्रोताहरू पनि एसएमएस पठाउनु भएको छ, हामी ती एसएमएसतर्फ लागौँ। 2064 साल 10 महिना 16 गते राति 11 बजे प्रेम भण्डारी दार्चुलाबाट भनेर पठाउनु भएको छ, उहाँको हामी वाचन गरौँ। 2064 10 महिना 16 गते राति 11 बजे दार्चुलाको अनुसार 2064 साल 10 महिना 16 गते राति 11 बजे दार्चुलाको गुरु मेरो पढाइ र सरकारी जागिरको योग के कस्तो छ र भविष्यका दिनहरूमा के कस्ता ग्रहहरू परेका छन्, मैले ती ग्रहहरूको शान्ति स्वस्ति गर्नको लागि के गर्नु पर्ला र म भविष्यमा के विषय लिएर पढ्दा राम्रो होला भनेर सोध्नु भएको छ। अब तपाईँ भर्खर अहिले चाहिँ 10-12 वर्षको हुनुभयो।
तपाईँको बारेमा बताउने कोसिस गर्छु। उहाँले धेरै नै लेख्नु भएको छ, तर यो हामी धेरै नपढौँ। 2064 साल 10 महिना 16 गते राति 11 बजे प्रेम भण्डारी दार्चुला भनेर भन्नुभएको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। राशि तपाईँको तुला राशि रहेको छ। यसरी विशाखा नक्षत्रमा जन्मेको मान्छेको अलिकति दोष हुने गर्दछ। यो विशाखा नक्षत्रको दिन शान्ति स्वस्ति गर्नुहोला। तपाईँले गर्न खोजेका कार्यहरूमा बाधा अडचनहरू आउने गर्दछन्। विभिन्न ठाउँमा सफल कार्य गर्दाखेरि सानोतिनो कार्यले रोक्ने बाधाहरू आउने गर्दछ। यो विशाखा नक्षत्रको दोष लाग्दछ। यो विशाखा नक्षत्रको शान्ति स्वस्ति गर्नुहोला। यो नक्षत्र भनेको के हो त भन्दाखेरि विशाखा नक्षत्र, ज्येष्ठा, मूल र अश्लेषा नक्षत्र, यी चारवटा नक्षत्रमा जन्मेका व्यक्तिहरू अथवा महिला हुनुहुन्छ या पुरुष हुनुहुन्छ भनेपछि नक्षत्र दोषहरू लाग्ने गर्दछ। यो विशाखा नक्षत्रको शान्ति स्वस्ति गर्नुहोला। गण्डमूल भनेर भनिएको छ, गण्डमूल शान्ति स्वस्ति गर्नुहोला। यस्तै तपाईँको लग्न स्थानमा कुनै ग्रह छैन, द्वितीय स्थानमा गएर चन्द्रमा बसेको छ। द्वितीय स्थानमा गएर बसेको चन्द्रमाले सुख समृद्धिहरू गराउने, कीर्तिहरू फैलाउने गर्दछ र केन्द्रिक योग पनि परेको छ तपाईँलाई। तपाईँको के छ त भन्दाखेरि तपाईँको आमाबाट वृद्ध हृदयदेखि आशीर्वादहरू कम भएको छ। आमाको खुट्टा ढोर्नुहोला, आमालाई आशीर्वाद दिन भन्नुहोला। तृतीय स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा गएर शुक्र र बृहस्पति गएर बसेको छ। चौथो स्थानमा बसेको शुक्रले सुख समृद्धिहरू गर्ने गर्दछ। बृहस्पतिले विभिन्न कृतिहरू, शुभ कार्यहरू, ठुला ठुला योजनाहरूका विभिन्न ठुलो ठुलो इच्छा आकाङ्क्षाहरू राख्ने, सम्पन्नशाली बनाउन कोसिस गर्दछ। यस्तै पञ्चम स्थानमा गएर सूर्य र बुध गएर बसेको छ। पञ्चम स्थानमा गएर बसेको सूर्य र बुधले के भन्छ? बुधातिथि योग, सरकारी जागिरको योग छ। बुधातिथि योग भनेको राम्रो। र पञ्चम स्थानमा बसेको सूर्यले अलिकति के छ भने रिसाहा पनि बनाउन सक्दछ र अलिकति प्रेसर अलिक बढी हुने गर्दछ। यो पञ्चम स्थानको सूर्यले गर्दाखेरि हो। बुधातिथि योग, सरकारी जागिरको योग सुनिश्चित छ, तपाईँले खान सक्नुहुन्छ। छैटौँ स्थानमा गएर राहु बसेको छ। छैटौँ स्थानमा गएर बसेको राहुले के छ भन्दा दुश्मनहरूलाई निर्बल गर्ने, दुश्मनहरूलाई लाग्न नदिने गर्दछ। सप्तम स्थानमा कुनै ग्रह छैन, अष्टम स्थानमा कुनै ग्रह छैन, नौ स्थानमा गएर मङ्गल बसेको छ। भाग्य स्थानमा गएर बसेको मङ्गलले के छ त भन्दाखेरि अलिकति भाग्यलाई ढिलो गराउने कोसिस गर्दछ। तपाईँ मङ्गल माङ्गलिक पनि हुनुहुन्छ, हैन? हो, त्यसरी अष्टम स्थानमा पनि मङ्गल गएर बस्यो भने सानोतिनो दुर्घटना गराउँछ, तर तपाईँको भाग्य स्थानमा गएर मङ्गल बसेको छ, अलिकति भाग्यलाई ढिलो गराउँदछ। दशम स्थानमा कुनै ग्रह छैन, एकादश स्थानमा कुनै ग्रह छैन, द्वादश स्थानमा गएर बाह्रौँ भावमा गएर केतु र शनि बसेको छ। यसरी द्वादश स्थानमा गएर बसेको केतु र शनिले के भन्छ त भन्दाखेरि केतुले त विभिन्न कृतिहरू फैलाउने, शनिले त विदेशको यात्राहरू गराउने, है, गराउँछ। तर के छ त भन्दाखेरि केतु र शनिले प्रेत योग, पिचास योग बनाएको छ। पिचास योग भनेको के? राति सपनामा विभिन्न सपनाहरू देखिनु, तर्सिनु, हैन, डराउनु हो। यसरी तपाईँको कुण्डलीमा केतु र शनि प्रेत योग, पिचास योग परेको छ। एक दिन शनिबारको दिन यो प्रेत योगको शान्ति स्वस्ति गर्नुहोला नियमपूर्वक। त्यसबाट तपाईँका सपनामा त्यस्ता समस्याहरू हटेर जानेछन्। यस्तै तपाईँको बिहेको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने 25 वर्षमा बिहे गर्नुहोला। 25 वर्षमा सिद्ध ग्रह चल्दैछ। 25 वर्षमा सिद्ध चलेपछि सिद्ध पवित्र जीवनसाथी भेटाउन सक्नुहुनेछ तपाईँले। अहिले अब तपाईँको 64, 74, 75, 76, 12 वर्ष पुगेर 13 वर्षमा चल्नुभयो, भद्रिका ग्रह चलेको छ। भद्रिका भनेको हुनै नसक्ने कार्य पनि हुन सक्दछ। नसोचेको घर बन्नु अथवा चाहिँ विभिन्न धन पैसाहरू खर्च नहुनु, भद्रिका कार्य, भद्रिका ग्रह चल्दैछ योगिनीमा, राम्रै छ। अहिले 18 वर्षदेखि 25 वर्षसम्म शनि ग्रह चलेको छ, त्यस बेला सतर्क रहनुहोला। तपाईँको पढाइ चाहिँ राम्रो हुनुपर्दछ जहाँ पनि, जहाँसम्म लाग्दछ। र तपाईँलाई अलिकति छाला सम्बन्धी समस्याहरू देखिने गरेको रहेछ, त्यसबाट तपाईँ चाहिँ अलिकति जोगिनु होला। अलि गर्मी समयमा बढी बढी एलर्जीहरू हुने र चाहिँ हात खुट्टाहरू दुख्ने सक्छ। अरू तपाईँको त्यस्तो कमी कमजोरीहरू केही पनि छैन। र अलिकति पढाइमा चाहिँ बाधा आइरहेको छ भने पछिको दिनलाई एकदम राम्रो छ। पिचास योगले गर्दाखेरि तपाईँको धेरै समस्याहरू आएको, यसबाट समस्याको समाधान गर्नुहोला। यस्तै अर्को एसएमएस पठाउनु भएको छ अर्को दर्शकले, गुरु मेरो विगत वर्तमान भविष्यको बारेमा बताइदिनु होला र मैले के कार्य गर्दा सफल हुन्छ र मलाई कुन व्यापार शुभ छ त्यसबारेमा जान्न चाहन्छु भन्नुभएको छ। 2049 साल 11 महिना 19 गते साँझ 9 बजेर 19 मिनेट PM दैलेखबाट भनेर भन्नुभएको छ। उहाँको हेरिहालौँ हामी के कस्तो रहेछ। 2049 11 महिना 19 गते। अब हामीले उहाँको वाचन गरौँ। 2049 साल 11 महिना 19 गते, 49 साल 11 महिना 9 बजेर 19 मिनेट PM भनेछ, साँझको दैलेख जिल्लाबाट भन्नुभएको रहेछ। दैलेख जिल्लाको 2049 साल 11 महिना 19 गते 9 बजेर 19 मिनेट साँझ दैलेखको गुरु मेरो व्यापार व्यवसाय र सरकारी जागिर सम्पूर्ण समग्रमा अथवा मैले कुन व्यापार गर्दा सफल हुन्छ भनेर चाहिँ उहाँले सोध्नु भएको छ। उहाँको हामी वाचन गरौँ। मृगशिरा नक्षत्र तृतीय चरण काबाट नाम उठेको छ। मृगशिरा नक्षत्र तृतीय चरण काबाट नाम उठेको छ। राशि स्वामी बुध रहेका छन्। अलिकति पेट सम्बन्धी तपाईँलाई चाहिँ खाना पाचन प्रक्रियामा अलिकति विचार गर्नुहोला। मृगशिरा नक्षत्र तृतीय चरण काबाट नाम उठेको छ। मिथुन राशि रहेको छ। राशि स्वामी बुध र 2049 साल 11 महिना 19 गते मङ्गलबार परेको छ। यदि तपाईँ मङ्गलबारको जन्मिनु भएको हो होइन। लग्न स्थानमा गएर बृहस्पति बसेको छ। लग्न स्थानमा बृहस्पतिले भाग्यलाई उच्च गराउनु, आफू जन्मेको घर श्री सम्पत्तिहरू अलिकति बेचबिखन गर्दाखेरिमा समस्याहरू आउनु, बिग्री नहुनु तपाईँ जन्मेको घरमा। लग्न स्थानमा गएर बृहस्पति बसेको छ। द्वितीय स्थानमा कुनै ग्रह छैन। तृतीय स्थानमा गएर राहु बसेको छ। तृतीयमा गएर बसेको राहुले विभिन्न कीर्तिहरू फैलाउने, विभिन्न नामहरू प्रख्यात रहने कार्य गर्दछ तेस्रो स्थानको राहुले। र अलि अष्टम स्थानमा बसेको राहु छ र अलि टाउका सम्बन्धी समस्याहरू, आँखा सम्बन्धी समस्याहरू ल्याउने गर्दछ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा गएर शनि बसेको छ। पञ्चम स्थानमा गएर बसेको शनिले अलिकति स्वार्थी भावनाहरू गराउँछ र हार्ड विषयमा अध्ययन गर्नुपर्दछ। साइन्स सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी र बायोलोजी सम्बन्धी हार्ड विषयमा अध्ययन गर्नु योग परेको छ। छैटौँ स्थानमा बुध र सूर्य गएर बसेको छ। छैटौँ स्थानमा गएर बसेको बुध र सूर्यले के भन्छ त? बुधातिथि योग, सरकारी जागिरको योग छ र अलिकति रिसा चाहिँ गराउँछ भन्छ है छैटौँ स्थानमा। सप्तम स्थानमा गएर शुक्र बसेको छ। सप्तम स्थानमा बसेको शुक्रले सुख सुविधाहरू सम्पन्न बनाउँछ, धनी बनाउँछ र श्रीमती पनि त्यस्तै शौखिन खाली उच्च घरानकी र सुख समृद्धि भएकी श्रीमती पनि पाउन सक्नुहुन्छ। भाग्य स्थानमै तपाईँको सप्तम स्थान सूर्यको घर हो, स्त्रीको घर हो, शुक्र गएर बस्दिएको छ। यस्तै अष्टम स्थानमा कुनै ग्रह छैन। भाग्य स्थानमा केतु गएर बसेको छ। भाग्य स्थानमा गएर बसेको केतुले के छ त भन्दा भाग्यलाई अलिकति पछाडि धकेल्ने काम गर्छ। अलि तपाईँ खर्चालु पनि हुनुहुँदैछ। विभिन्न यस्तो केतु भाग्य स्थानमा गएर केतु बस्दै हुँदा विभिन्न आइटमहरू सामग्रीहरू किनिरहने त्यस्तो स्वभाव भएको होला। दशौँ स्थानमा गएर मङ्गल र चन्द्रमा बसेको छ। दशौँ स्थानमा गएर बसेको चन्द्रमाले मङ्गलले वैमनस्यता, सुख समृद्धि, सौभाग्यशाली यस्तोको घरमा महालक्ष्मी योग परेको छ। यस्तो महालक्ष्मी योगमा परेको व्यक्तिको घरमा सम्पूर्ण चिजवस्तुहरू सम्पन्न हुनु अथवा यस्तोको घरमा पैसाले चाहिँ छोड्दै छोड्दैन पैसा भइरहन्छन् है भनेर पनि भन्ने गरिएको छ। विभिन्न शास्त्रमा लेखिएको छ। यस्तो व्यक्तिसँग पैसा साथमा भइरहन्छन्, महालक्ष्मी योग परेको छ। 11औँ स्थानमा कुनै ग्रह छैन। द्वादश स्थानमा कुनै ग्रह छैन। तपाईँको भाग्य कुण्डली चिना हेर्दाखेरि तपाईँ मान्छे शौखिन र सौभाग्यशाली हुन सक्नुहुन्छ र तपाईँलाई कुनै समयमा अलिकति पढाइमा समस्या आएको थियो होला, त्यो पढाइ चाहिँ तपाईँले निरन्तर अलिक कडा मिहिनेत गरेर अगाडि बढ्नुहोस्। तपाईँको भाग्य कुण्डली ग्रह दशाहरू एकदम राम्रो छ। तपाईँलाई कुनै योग परेको छैन। एउटा तपाईँले गर्न चाहनुहुन्छ भने राहु र केतु केन्द्रिक योगको ग्रह शान्ति गर्नुहोला, नत्र भने तपाईँलाई कुनै ग्रहहरू परेको छैन। र तपाईँले भाग्यस्थानमा केतु भनेपछि इलेक्ट्रोनिकको व्यापार गरे भने अत्यधिक रूपमा सफल हुने गराउँछ। अथवा यस्तो व्यक्तिले मङ्गल र चन्द्रमा भनेपछि खुद्रा पसल गर्दाखेरि बहुतै राम्रो हुन्छ। र यस्तो मङ्गल र चन्द्रमा परेको मान्छेले खुद्रा व्यापार गर्छ र पसल चलेर उसले चाहिँ चिया खाने फुर्सद पनि हुँदैन भनेर पनि भन्ने गरिएको छ। र तपाईँ गर्न सक्नुहुन्छ नि इलेक्ट्रोनिक चाहिँ हार्डवेयरको गर्नुहोस् र चाहिँ नत्र भने तपाईँलाई खुद्रा व्यापार नै गर्दा अत्यधिक रूपमा सफलता हुने गर्दछ। सरकारी जागिरको योग पनि छ। तपाईँ अहिले 27 पुगेर 28 वर्षको लाग्नुभयो।
र तपाईँको बिहेको बारेमा पनि भन्नुभएको छ। 27 पुगेर 28 वर्ष लाउनुभयो, तपाईँको चाहिँ 28 वर्षदेखि 29 वर्षदेखि उल्का ग्रह चल्दैछ, त्यतिखेर बिहा नगर्ला। भद्रिका ग्रह चल्दैछ 23देखि 29 वर्ष भनेपछि तपाईँको अहिले अब चाहिँ बिहेको लगनको कुराहरू चलिरहेको होला, लगन आइरहेको छ। तपाईँले अहिले बिहा गर्दाखेरि एकदम राम्रो शुभ समृद्ध बन्न सक्दछ। यस्तै दर्शकवृन्द, तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् जोतिष् दर्शनबारे बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजन हेर्नुहोस्। आफ्ना सन्तति जो कोहीको बारेमा पनि विगत वर्तमान भविष्यको बारेमा जान्ने बुझ्ने कोसिस गर्नुहोस्। हो, यी ग्रहहरूले त हाम्रो के छ त भन्दाखेरिमा हाम्रो जीवन जन्मिसकेपछि मृत्यु नहुँदासम्म जसरी हामी हाम्रो बिहान खाएको खानाहरू बेलुका दिशा भएर जान्छ र बिहानको खाना बेलुका दिशा भएर जान्छ, हो त्यस्तै यो जिन्दगी, यो शरीर, यो आत्मा पनि त्यस्तै हो। र हामीले कस्तो बनाउन चाहने त, हाम्रो जीवन कसरी समृद्ध बनाउन खोज्ने, सुखी बनाउन खोज्ने हो, त्यसबारे तपाईँहरू पनि बुझ्ने कोसिस गर्नुहोस्। फर the example मान्नुहोस्, हिरोनी त राम्रै हुनुहुन्छ, तर उहाँ जति हिरोनी राम्रो भए पनि उहाँले मेकअप र डेन्टिङ पेन्टिङ गर्न छोड्नुहुन्न। हो त्यस्तै हाम्रो राम्रो सुखी जीवन छ, अझ सुखी समृद्ध बनाउन के गर्नु पर्ला र हामी दुःखदायी जीवन बिताइरहेका छौँ, सुखी जीवनमा परिणत गर्न के हो गर्नु पर्ला, त्यसबारे मात्र यस जोतिष् दर्शन कार्यक्रमले तपाईँहरूकै जीवनमा, तपाईँहरूकै जगतमा, तपाईँहरूकै भविष्यको बारेमा लाभ दिने काम भइरहेको छ। यस्तै भन्दै दर्शकवृन्द, आज जोतिष् दर्शनको निर्धारित समय सिद्धिसक्यो। प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। भोलि सोही समयमा जोतिष् दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सार समारोह पारी हुन्छ, देशका विभिन्न कुना कन्दरा दूरदराजमा हुनुहुन्छ। यस बागेश्वरी टेलिभिजन हेरेर आफ्नो विगत वर्तमान भविष्य, स्वदेश विदेशको यात्रा, रोजगारी, हैन, विभिन्न पढाइको बारेमा, शिक्षाको बारेमा, धर्मको बारेमा, संस्कृतिको बारेमा, आफ्ना घरका वास्तुशास्त्रको बारेमा, हैन, आफ्ना प्रेम प्रसङ्गका साथीभाइको बारेमा, हो तपाईँको जीवन साथीसँग कसैसँग लभ म्यारेज गर्दै हुनुहुन्छ भने उहाँको र तपाईँको के कस्ता समस्याहरू आउँछन् भोलि बिहान। अहिले त तपाईँहरू बिहा गर्नुहुन्छ, जीवन त राम्रै होला, तर पछि के छ? हो यी ग्रहहरूले के गर्छन् त? अन्धोपनातिर पनि लगिदिन्छन् मान्छेलाई, मान्छेलाई बेहोसी पनि बनाइदिन्छन्। कुनै घटना घटाउनुहुन्छ भने त्यतिखेर तपाईँले त थाहा छ, अगाडि त बुझ्नु भएको छ, नराम्रो काम गर्ने मान्छे अवश्य पनि नराम्रै फल भोग्नुपर्छ। तर यी ग्रहहरूले मान्छेलाई त्यस्तो स्वभाव, त्यस्तो परिणाम, त्यस्तो घटना, त्यस्तो परिवेशमा पुर्याउन बाध्य गराउँदछ। यिनीहरूबाट तपाईँहरू जान्ने बुझ्ने कोसिस गर्नुहोस्। मान्छेले मान्छे किन मार्छ त? मान्छेले विष खाए त मरिन्छ भन्ने थाहा छ, थाहा पाउँदा पाउँदै किन खान्छ त? हो यसरी यी ग्रहहरूले त्यस्तो स्वभाव, त्यस्तो परिणतमा लगिदिन्छन् र तपाईँको समृद्धमय जीवनलाई, हामी एकचोटि त मर्नु छ, हामी मर्छौँ, जन्मेपछि मर्छौँ, तर के छ भन्दाखेरि आफ्ना दिनहरू बिताएर चित्तामा जानु र अकालमा जानुमा धेरै फरक पर्ने गर्दछ। हो यसबारे पनि तपाईँहरू जान्ने बुझ्ने गर्नुहोस्। दर्शकवृन्द, तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि गुरुसँग भेट गर्न चाहनुहुन्छ अथवा बागेश्वरी टेलिभिजन हेरेर भाग लिन चाहनुहुन्छ जोतिष् दर्शन कार्यक्रममा भने जहाँको फोन नम्बर 081526388 बागेश्वरी टेलिभिजन स्टुडियो अथवा बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।